राजनीतिमा होमिनुको कारण के हो?
अब यसो छ होइन, मैले प्रष्टै स्टेटसमा लेख्दैन, न त म दारू मासु खुवाएर जनतासँग भोट माग्ने छु। अनि धेरै नेताहरू आएर ए अधिकारीजी तपाईँ धेरै राम्रो काम गर्नुहुन्छ, म यसपालि चुनावमा छु, म तपाईँलाई आश्वासन दिन्छु। म
यो सरसफाइ जुन गरिराख्नु भएको छ, तपाईँहरूले गरिराख्नु भएको छ, यो पैसा कहाँबाट ल्याउनुहुन्छ?
हजुर हजुर, कहीँबाट पैसा लिनुपर्ने आवश्यकता छैन। यो हाम्रो यो सशस्त्र छ है। र
नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। अहिले चुनावी विशेषमा हामी चाहिँ विभिन्न जनप्रतिनिधि सँगसँगै विभिन्न क्यान्डिडेटहरूसँग हामीले जोड्ने प्रयास गरिरहेका हुन्छौँ र आज हामी कुन ठाउँमा आइपुगेका छौँ भने हुन त आज शनिबार रहेको छ र मेरो पछाडिमा जुन हेरिराख्नु भएको छ नि जयनाथ अधिकारी, हल्का माथि आइदिनु होला, दुई दुईवटा झाडु पनि समातिराख्नु भएको छ। हुन त उहाँ चाहिँ जयनाथ अधिकारीजी हुनुहुन्छ। विगतका समयदेखि शनिबारको दिन चाहिँ आएर सरसफाइ अभियानमा चाहिँ जुडिराख्नु भएको छ, सरसफाइ निरन्तर गरिराख्नु भएको छ र हालको लागि उहाँले निर्वाचन क्षेत्र नम्बर 2 धनुषाको निर्वाचन क्षेत्र नम्बर 2बाट आफ्नो स्वतन्त्र उम्मेदवारी पनि दिनुभएको छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
मलाई लाग्दैन कि तपाईँको परिचय दिइराख्नुपर्छ, तैपनि एउटा सानो परिचय दिइदिनु न।
नमस्कार, मेरो नाम जयनाथ अधिकारी, मेरो बुवाको नाम सिराजकर मण्डल, मेरो बुवा चाहिँ शिक्षक हुनुहुन्छ र आमाको नाम रञ्जना देवी मण्डल। मेरो घर धनुषा जिल्लाको क्षेत्र नम्बर 2 अन्तर्गत रहेको विदेह नगरपालिका वार्ड नम्बर 8 बपै हो। म पठन पाठन हिसाबले म सिभिल इन्जिनियर र शास्त्रीय सङ्गीत पनि पढेको छु।
खास गरेर राजनीतिमा होमिनुको कारण के हो?
अब यसो छ, अब चाहिँ बाल्यकालदेखि मलाई चाहिँ सामाजिक काम गर्न एकदमै राम्रो लाग्छ, खुसी आनन्द आउँछ, अनि यसलाई चाहिँ अझ राम्रो ढङ्गले चाहिँ गर्न सकौँ त्यो हिसाबले चाहिँ।
हेर्दै गरौँ न हल्का। मान्छेहरूले यो पनि भन्ने गर्छन् कि देखावटी रूपमा मान्छेहरू आउने गर्छन्, सरसफाइ गर्ने गर्छन्, यसलाई कुन रूपमा लिनुभएको छ?
अब यसो कि अब सरसफाइ त हामीले चाहिँ यो श्री धनुषागर सरोवर चाहिँ वैशाखमादेखि गरेर आज चाहिँ 40औँ शनिबार छ र यो सरसफाइ मात्रै अहिले होइन, 2063 सालदेखि म चाहिँ गाउँमा होइन, अब चाहिँ विभिन्न फेस्टिभलहरू, महाशिवरात्रि भयो अथवा मेरो गाउँमा चाहिँ बोलबम इन्द्र पूजा लाग्छ होइन, र साधु सन्तहरू आउनुहुन्थ्यो त्यतिखेर होइन। अनि हामी चाहिँ पुरै अब जतिखेर म चाहिँ ड्रामा गर्थेँ, एक्टिङ गर्थेँ, अनि हाम्रो टिम थियो 40-50 जनाको। हामी त्यतिकैखेर एकदम बाल्यकालदेखि नै चाहिँ सरसफाइ गर्नु होइन, वृक्षारोपण गर्नु, त्यस पश्चात चाहिँ मैले सामाजिक कामहरू रक्तदानहरू 2065 सालदेखि निरन्तर रूपमा म प्रत्येक 3-4 महिनामा म आफू पनि दिन्छु र एउटा क्याम्पेन राखेर साथीभाइहरूलाई पनि चाहिँ आग्रह गर्छु कि जति
यहाँको एउटा गीत पनि एकदमै भाइरल भएको छ, कुन गीत होला?
गीत मेरो गीत 3वटा छ जुन भाइरल भएको छ। एउटा नेताके भेषमा चलेसी व्यापार होइन, जुन मैले चाहिँ 4-5 साल पहिला बनाएको थिएँ। एउटा थियो लम्बा कुर्ता जेबी खाली भर चाहिँ हाली हाली, त्यो नेतालाई कटाक्ष गरेको थियो। र एउटा थियो जय नेपाल लाल सलाम कोही कहिया जय मधेस खिचतानी किर्ते किर्ते चौपट होले देश।
यो कतै न कतै यो जति पनि गानाहरू छ नेताहरूलाई कटाक्ष गर्ने, त्यति बेलादेखि नै किन सोच आएको थियो?
अब चाहिँ बाल्यकालदेखि नै चाहिँ सामाजिक काम गर्दाखेरि खासै चाहिँ समस्या भएन होइन, तर जतिखेर यो 2074 साल पश्चात चाहिँ तपाईँको जुन यो आयो स्थानीय सरकार, अब त्यतिखेर हामीले चाहिँ कुनै काम गर्दाखेरि निःशुल्क ट्युसन सेन्टर अथवा जे पनि सामाजिक काम गर्दाखेरि पोलिटिसियनहरूलाई चाहिँ अलिक के हुन्थ्यो, अलिक चाहिँ उहाँहरूलाई खट्किरहेको थियो कि यो केटाहरूले चाहिँ यसो गर्यो भने भोलिको दिनमा गएर यदि पोलिटिसियन बन्ला भने, यदि चुनावमा आयो भने यो जित्न सक्छ। त्यो हिसाबले उनीहरूले चाहिँ धेरै कष्ट दिन थाल्यो स्टार्टिङमा होइन। अब निःशुल्क ट्युसन सेन्टरमा पनि समस्या गर्ने, कुनै सामाजिक काम गर्ने त्यसमा पनि समस्या गर्ने, जिल्ला स्तरीय प्रतियोगिता गर्ने त्यसमा पनि समस्या गर्ने, मतलब प्रयास गर्ने, समस्या गर्ने प्रयास होइन उहाँहरू। मैले चाहिँ आफ्नो यो धरोहर धर्म संस्कृतिलाई पनि बचाउनु पर्दछ, त्यो हिसाबले मैले होली महोत्सवको पनि आयोजना गरेँ। र आजसम्म म कुनै पनि पोलिटिसियनसँग एक रुपियाँ पनि लिएको छैन र खानुको
एक रुपियाँ पनि खानुभएको छैन। यो सरसफाइ अभियानमा यो सरसफाइ जुन गरिराख्नु भएको छ, तपाईँहरूले गरिराख्नु भएको छ, यो पैसा कहाँबाट ल्याउनुहुन्छ?
हजुर हजुर, कहीँबाट पैसा लिनुपर्ने आवश्यकता छैन। यो झाडु छ है, बेल्चा छ, कोदालो छ, जे जसो छ। हाम्रो त्यो छान्ने मसिन कहाँ छ, ल्याउनु त त्यो हाम्रो छान्ना कहाँ गयो, ल्याउनुहोस्, म तपाईँलाई लिएर आउँछु है।
यसमा नेताहरूले बजेट चाहिँ दिनुभएको छैन।
कहीँबाट मलाई कसैको बजेट चाहिएको छैन। यो छ मेरो, हेर्नुहोस्,
यो तपाईँको यो शस्त्र भनौँ।
हो यो हाम्रो यो सस्त्र छ है। र यो चाहिँ यसमा कहाँबाट पैसा लाग्छ भन्नु त, यो चाहिँ बत्ती, यो चाहिँ पङ्खा।
तर तपाईँहरूले यस्तो यस्तो तपाईँहरूले इक्विपमेन्ट युज गरिरहँदा यहाँको नगरपालिकाले ध्यान दिएको छ कि छैन?
हेर्नुहोस्, स्टार्टिङमा चाहिँ मैले चाहिँ यो श्री धनुषागर सरोवर सरसफाइ गर्ने बेला मैले सबैलाई पत्र दिएँ, हाम्रो जिल्ला यो प्रशासन कार्यालय होइन, त्यस पश्चात तपाईँको चाहिँ जिल्ला प्रहरी कार्यालय होइन, उपमहानगरपालिकामा, रेड क्रसमा, विभिन्न ठाउँमा दिएँ होइन। अरू भयो, अब रहन दिनु न। मलाई चाहिँ कहीँबाट चाहिँ कुनै सहयोगको आवश्यकता छैन। जति छ हाम्रो किन के को किन चाहियो
आएको पनि छैन। चुनावी महलमा लाग्दाखेरि, चुनावमा लाग्दाखेरि मान्छेहरूको त करोडौँ रुपियाँ लाग्छ खर्च, कहाँबाट गर्नुहुन्छ? गर्नुहुन्छ करोड खर्च?
खर्च गर्नु पनि आवश्यकतै छैन। मैले प्रष्टै स्टेटसमा लेख्दैन, न त म दारू मासु खुवाएर जनतासँग भोट माग्ने छु।
कतै न कतै यो पनि कुरो छ कि तपाईँले चाहिँ टिकट दिएन या तपाईँले टिकट पाउनु भएन कुनै पार्टीबाट, त्यही भएर स्वतन्त्र उम्मेदवारी दिनुभएको छ।
हामीहरूको के छ यसो अब चाहिँ अभियानमा चलाउँदाखेरि नि यो थुप्रै चाहिँ गभर्मेन्ट जबमा चाहिँ कार्यरत हुनुभएका साथीहरू हुनुहुन्छ होइन। अब धेरै क्यान्सर पीडितहरूलाई चाहिँ हामीले जुन अभियान चलाएर बचाएका छौँ त्यसमा थुप्रै साथीभाइहरूले चाहिँ सहयोग गरेको छ, त्यो पनि स्वतन्त्र विचारधाराको युवाहरूले चाहिँ सपोर्ट गर्नुभएको छ। वृक्षारोपण भयो अथवा जे पनि काम भयो भने हामीहरूको पहिलादेखि मेन्टालिटी थियो कि हामीले चाहिँ स्वतन्त्र रूपमा आउनुपर्दछ। किनभने पार्टीगत के हुन्छ तपाईँको, अब पार्टीमा लाग्नुहुन्छ होइन, अब तपाईँ मानु पार्टीमा जितिसक्नु भयो होइन, अब के हुन्छ, अब काठमाडौँबाट तपाईँको पार्टीको अध्यक्ष आयो अथवा सभापति आयो, अब के हुन्छ पार्टीमा एउटा दबाब हुन्छ, गाउँमा भन्छ ए तपाईँले 500 मान्छे ल्याउनु पर्यो जनकपुरमा। अनि अब तपाईँले के गर्नुहुन्छ गाउँमा जति पनि वृद्ध आमा बुवाहरू ए दैया चल्न चल्न दैया या चल्न, सबैलाई ट्र्याक्टरमा बसाएर अनि नेता चाहिँ जुन सभापति त्यो अध्यक्ष चाहिँ मञ्चमा आउँछ यत्रो ठुलो ठुलो माला लगाएको, र हाम्रो गाउँको चाहिँ हजुरबुवाहरू हजुरआमा चाहिँ तल बसेको हुन्छ त्यो गरिब जस्तो, र छोला छोरा दिन्छ। म त्यो चाहन्न, सबभन्दा राम्रो छ स्वतन्त्रमा आउनुहोस् र खुलेर चाहिँ आफ्नो विचार, आफ्नो जुन आफ्नो काम कसैको दबाबमा चाहिँ।
एउटा कुरो अझै खास गरेर धनुषा क्षेत्र नम्बर 2 का जनताले तपाईँलाई नै मत किन दिनुपर्छ, यस्तो के छ फरक?
हजुर हजुर, म त चाहन्छु, म आग्रह गर्न चाहन्छु जनताहरूलाई, मात्र धनुषा क्षेत्र नम्बर 2 को जनता मात्र होइन, यो देशभरिको जति पनि क्षेत्र छ सबै जनतासँग मेरो आग्रह छ कि तपाईँहरू कृपया त्यो क्षेत्रमा सबभन्दा बेस्टको, यदि मभन्दा राम्रो कोही छ भने उहाँलाई मत गर्नुहोस्, दिनुहोस् होइन। तर मत दिनुभन्दा पहिला के गर्नु पर्यो, हेर्नु पर्यो कि उहाँले चाहिँ उहाँको आचरण व्यवहार कस्तो छ, उहाँले काम के गर्नुभएको छ। किनभने धेरै नेताहरू जतिखेर म त अभियानी धेरै पहिलादेखि नै छु, अनि चुनावहरू यो 79को चुनाव भयो, 74को चुनाव भयो, अनि धेरै नेताहरू आएर ए अधिकारीजी तपाईँ धेरै राम्रो काम गर्नुहुन्छ, म यसपालि चुनावमा छु, म तपाईँलाई आश्वासन दिन्छु। म आश्वासन मलाई नदिनुहोस्, चुनाव यो त राजनीति भनेको त सेवा हो यो होइन, नेता भनेको जनसेवक हो।
एकदम।
तपाईँ मलाई आश्वासन दिनुहोस्, त्यो चुनावमा लड्नुभन्दा पहिला तपाईँले के गर्नुभएको छ आफ्नो समाजको लागि, राष्ट्रको लागि, त्यो मलाई भन्नुहोस्।
यहाँ यतातिर बनाइदिनु, तपाईँका विद्यार्थीहरू म हेरिरहेको छु, तपाईँका साथीहरू पनि हेरिरहेका छौँ हामीले होइन।
हजुर हाम्रो हजुर हजुर, हाम्रो विद्यार्थी कता गयो?
किनभने भनिन्छ नि टिम हुन्छ नि एउटा, तपाईँले मात्रै नभएर तपाईँ सँगसँगै जति पनि विद्यार्थीहरू हुनुहुन्छ, तपाईँले पढाएका विद्यार्थीहरू, यता माथि हेरिदिनु न कृपया, सँगसँगै तपाईँका साथीभाइहरू, किनभने तपाईँले एक्लै गरिराख्नु भएको छैन।
हजुर काजल काजल कता न? हजुर हजुर हजुर
भनिन्छ नि कि एक्लै भए पनि अगाडिमा क्यामेरा अगाडि भलै तपाईँ एक्लै देख्नु भएको छ, तर तपाईँका पछाडि जुन टिमहरू हुनुहुन्छ उहाँहरूको जसरी सहयोग छ, जसरी साथ छ, त्यो हामीले शब्दमा बयान गर्न सक्दैनौँ।
हजुर, धेरै साथी छ, धेरै साथी छ। हजुर हजुर
त्यही भएर क्रेडिट उहाँहरूलाई पनि जान्छ।
हजुर, यो हाम्रो यो हाम्रो विद्यार्थी छ, काजल मण्डल हो, र यो आरती मारा हो, नाम हुन त प्रियङ्का मारा हो।
यहाँ हामी देखाइदिउँ, यहाँ जति पनि महानुभावहरू हेरिराख्नु भएको छ उहाँको सरको चाहिँ विद्यार्थीहरू हुनुहुन्छ सँगसँगै, ए दुईजना विद्यार्थीहरू हुनुहुन्छ।
होइन विद्यार्थी आफ्नै दुईजना मात्रै हो, दुईजना। यो हाम्रो भाइ रहेको छ भर्खरको, उहाँ चाहिँ सञ्जय मण्डल भाइ हो, उहाँको तर्फबाट हुनुभयो, र उहाँ चाहिँ सर हुनुहुन्छ।
ओके, उहाँ सरलाई त चिन्ने मलाई लाग्छ सायद थोरै मान्छे होला, नचिन्ने मान्छे।
हजुर।
पुष्पराजजी, जनकपुर गोर्धोई पोखरी, ए उदय राउतजी, जनकपुरको जुन गोर्धोई पोखरी छ पिराडी चोकमा, त्यसमा सरसफाइ अगाडि बढाउनु भयो, यहाँसम्म चाहिँ ल्याउनु भयो होइन।
पुष्पराज होइन, म उदय राउत। हजुर हजुर।
एकदम मैले सबैलाई जोड्ने प्रयास गरेँ। र खास गरेर उहाँ विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरू किन आउनु भएको छ यो सरसफाइमा?
होइन, पहिला त हामीहरूलाई केही थाहै थिएन कि के हो यता, मतलब शनिबारको नि हामीहरू वेट गरेर आएको हुन्छौँ कि कहिले आउँछ शनिबार, कहिले आउँछ। मतलब हामीहरूको कामबाट नि, हामीहरूको कामबाट अरू खुसी हुन्छ नि, त्योमा हामीहरू सबभन्दा खुसी हुन्छ।
किनभने सधैँ त भ्याउँदैन शनिबारको दिन। यहाँ चाहिँ किन आउनु भएको होला भन्नुहोस् त?
ए यहाँ हाम्रो जो सर छ नि दाइ, झिनाथ अधिकारी सरले, त्यो सरले यता सरसफाइ गर्ने के हो, वातावरण सरसफाइ राख्नु पर्यो जता पनि।
हजुर,
यो हाम्रो ठाउँ हो या संसारको जुनसुकै ठाउँ हो, किनकि हामीहरूको जीवनको सबभन्दा महत्त्वपूर्ण एउटा कुरा आउँछ पूर्वाधारमा पनि वातावरण सरसफाइ आउँछ। त्यो कारणले सरले गर्नुभयो र त्यहीँको सिकाइबाट हामीहरू पनि यता आइरहेको हुन्छु र सटरडेको हामीहरू वेट गरिरहन्छु, तर उता इक्जाम हुन्छ नि हामीहरूको, त्यो कारणले त्यताको व्यस्तताको कारणले यता आउन सक्दिनँ। तर आज इक्जाम छाडेर आएको धेरै दिन भइसक्यो।
धन्यवाद है। अब हामी फेरि यहाँलाई खास गरेर चुनावी माहौलमा, चुनावी यात्रामा तपाईँको चाहिँ सुरु भइसकेको छ होइन। हुन त पछिल्लो समयदेखि जसरी तपाईँले गरिराख्नु भएको छ, एक किसिमले जुन सेवाको भावमा जसरी चाहिँ अगाडि बढ्नुभयो र अहिले चाहिँ राजनीतिमा होमिएर कुनै एउटा ठाउँमा गएर जुन ठाउँबाट यहाँले गरिराख्नु भएको छ, यदि त्यो ठाउँभन्दा अर्को ठाउँमा जानुभयो भने एकदम राम्रो गर्नुहुन्छ भन्ने जुन विश्वासका साथ जसरी चाहिँ अगाडि बढिराख्नु भएको छ, खास गरेर त्यहाँका जनता र क्षेत्र नम्बर 2 मा कस्तो कस्तो समस्याहरू तपाईँले चाहिँ फेला पार्नु भएको छ, के गर्नुभएको छ, त्यहाँको समस्याहरू होला नि?
मलाई चाहिँ सबभन्दा चाहिँ मुख्य समस्या त्यहाँ धेरै छन् होइन, समस्या त समस्या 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 समस्या, तर मलाई जुन मुख्य समस्या जुन लागेको छ, किनभने अब चाहिँ जब म यो बच्चाहरूलाई 2077 साल असार 20 गते मैले निःशुल्क सानो ट्युसन सेन्टर स्थापना गरेँ होइन। अनि यो बहिनीहरूलाई चाहिँ पढाउँदाखेरि मैले धेरै कुराहरू थाहा पाएँ कि विद्यालयमा चाहिँ उहाँहरूले पनि भन्नुभयो कि सर हाम्रो चाहिँ 3-3 घन्टे चाहिँ क्लासै हुँदैन, टिचरै आउँदैन। अनि यो मात्र एउटा विद्यालयको त्यो समस्या छैन, समग्र हो, समग्र मधेस हो, मधेस प्रदेशको नै यो चाहिँ समग्र हेर्दाखेरि समस्या छ।
अहिले मधेसै प्रदेशको साक्षर रेट हेर्ने हो भने
अनि मैले चाहिँ अब बच्चाहरूलाई चाहिँ पढाउन सुरु गरेँ, विद्यालय जान सुरु गरेँ। अनि मेरो विद्यालयको अवस्था चाहिँ ठिक हुन थाल्यो, श्री सरस्वती माध्यमिक विद्यालय बफैको। अनि त्यस पश्चात चाहिँ अरू गाउँमा पनि युवाहरूले चाहिँ अब चाहिँ मलाई हेर्नुभयो यो कामहरू। अनि अरू गाउँको युवाहरूले दाइ मेरो गाउँ पनि यस्तो समस्या छ, दाइ मेरो गाउँ पनि समस्या छ। यसको मतलब कि हरेक ठाउँमा समस्या छ। धेरै मान्छेले के लाग्छ कि मेरो गाउँ नै खराब हो, मेरो गाउँको विद्यालय खराब हो, मेरो गाउँमा यस्तो छ, मेरो गाउँको नेता यस्तो हो। तर हेर्दाखेरि वास्तविक हेर्दाखेरि धेरै गाउँको चाहिँ विद्यालय खराब अधिकांश हो।
अधिकांश ठाउँहरू
अनि अब चाहिँ पठन पाठन यदि राम्रो भएन भने यो हाम्रो त राष्ट्रको चाहिँ कर्णधार भविष्यहरू छन् होइन, फेरि के कसो हुन्छ, हाम्रो राष्ट्रको चाहिँ कर्णधार बाङ्गोटिङ्गो हुन्छ, फेरि कष्ट हुन्छ होइन। त्यो हिसाबले हामीले किन पठन पाठनमा चाहिँ राम्रो गर्नु पर्यो। त्यो हिसाबले मैले जिल्ला स्तरीय प्रतियोगिताको मैले आयोजना गरेँ 2078 सालमा जिल्लाभरिका सामुदायिक विद्यालयको हाजिर जवाफ गायन नृत्य। हाजिर जवाफ किन भन्दाखेरि अहिलेको जुन हाम्रो लोकसेवाको जुन फर्स्ट पेपर हुन्छ तपाईँको जिके हुन्छ होइन। अनि मैले जब प्रतियोगिताको जब म सुरुवात गर्छु अनि जिल्लाभरि म पत्र पठाउँछु, अनि विद्यालयले के गर्छन्, हार्न लागि त आउँदैन, जित्न लागि आउँछ। अनि उहाँहरू के गर्नुहुन्छ, जिकेको चाहिँ कम्पिटिसन सुरु गर्दैछ स्टार्टिङ नै होइन। अनि टप 3 विद्यार्थी चुन्नुहुन्छ। अनि त्यो प्रतियोगिता कारणले के भयो, पुरै विद्यालयहरूमा चाहिँ विद्यार्थीको के भयो, कम्पिटिसनमा ताइयो। अनि त्यो हिसाबले मैले प्रतियोगिता गराएँ होइन। अनि हरेक विद्यालयले चाहिँ अब 3वटा त जित्यो, फर्स्ट सेकेन्ड थर्ड होइन। अनि जुन हार्यो उहाँहरूले के भन्नु, मैले प्रश्न भनिदिएँ मञ्चमा कि अब प्रत्येक वर्ष यो प्रतियोगिता हुनेछ जबसम्म म रहनेछु स्वस्थ मस्त होइन। अनि अब विद्यालयमा कम्पिटिसन आयो। अनि यो हेर्दाखेरि चाहिँ मैले धेरै विद्यालयको धेरै गुरुहरूसँग चाहिँ तपाईँको भेट्न मौका पाएँ, प्रसङ्ग थुप्रै समस्याहरू। अनि मलाई लाग्यो यहाँ चाहिँ मेन समस्या भनेको हाम्रो जुन जसलाई चाहिँ हामी चाहिँ इजिली ढङ्गले चाहिँ राम्रो गर्न सक्छौँ त्यो छ तपाईँको विद्यालय शिक्षा हो।
खास गरेर शिक्षाको कुरो गरिरहँदा शिक्षा मन्त्री पुनज्यू जसरी तपाईँलाई चाहिँ समर्थन दिइराख्नु भएको छ, उहाँको समर्थनलाई कसरी लिनुभएको छ?
हजुर, मलाई राम्रो लाग्छ, पुन्जी एकदम ग्रेट म्यान हो। मलाई चाहिँ मैले धेरै पहिला नै एउटा पोस्ट मैले गरेको थिएँ कि हाम्रो राष्ट्रको 3वटा हिरो धेरै पहिला मैले गरेको थिएँ होइन, अहिले होइन। मलाई चाहिँ फर्स्ट सेकेन्ड थर्ड त भन्न मिल्दैन, तर तिनै चाहिँ इक्वलमा छ। एक चाहिँ महावीर पुन सर, अर्को चाहिँ सन्दुक सर र अर्को चाहिँ कुलमान घिसिङ सर। अनि मैले चाहिँ मलाई धेरै खुसी लाग्यो, मैले महावीर पुन सरसँग साथमा चाहिँ घुम्न पाएँ, केही सिक्न पाएँ।
उहाँले तपाईँलाई सपोर्ट गरेर राख्नु भएको छ।
अब मेरो व्यवहार विचार होइन, मेरो वर्क हेरेर उहाँले मेरो बारेमा धेरै चाहिँ इन्भेस्टिगेट गर्नुभएको छ। त्यस पश्चात किनभने यत्रो म्याग्सेसे पुरस्कार पाउनुभएको विद्वान होइन, चाहिँ साइन्टिस्ट होइन, पुरै एकदमै पुरै समाजसेवी उहाँ। अब भन्नु पऱ्यो भने मलाई यो राष्ट्रमा सबैभन्दा मलाई मनपर्ने, सबैभन्दा मनपर्ने एउटा मान्छे मात्रै चुन्नु पऱ्यो भने त्यो महावीर पुन सर हो।
अन्तमा यहाँले आफ्नो मतदातासँग के भन्न चाहनुहुन्छ?
हजुर, म यो भन्न चाहन्छु कि तपाईँहरू होइन मतदान, आफ्नो मतलाई दान गर्नुभन्दा पहिला चाहिँ के गर्नु पर्यो, जति हामी टिकटक हेर्छौँ नि, स्क्रोल गर्छौँ यसो होइन, जुन भिडियो राम्रो लाग्यो त्यहाँ रोकेर होइन अलि त्यसलाई चाहिँ विचार हेर्छौँ। त्यस्तै हाम्रो यो क्षेत्र नम्बर 2 धनुषामा जति पनि उम्मेदवारहरू हुनुहुन्छ छन् होइन, यो आएको चुनावमा उम्मेदवार दिनुभएको छ, सबैले चाहिँ स्क्रोल गर्नुहोस् होइन, र कुन तपाईँलाई लाग्छ कि हो यो चाहिँ हाम्रो क्षेत्रको लागि राम्रो छ, यहाँको समस्या समग्र बुझेको छ, त्यो हाम्रो क्षेत्रको समस्यालाई सदनमा गएर चाहिँ होइन आवाज उठाउनेछन्, त्यसलाई कार्यान्वयन गराउने प्रयत्न प्रयास गर्नेछन्, त्यस्ता उम्मेदवारलाई चुन्नु होला मतदान गर्न। जो कोही होस् होइन, जो राम्रो छ उहाँलाई मतदान।
हस् त, धन्यवाद।
ल thank you, जय श्री सीताराम।
पक्कै पनि यहाँहरूले चाहिँ सुनिसक्नुभयो, क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेदवार जयनाथ अधिकारीज्यू हामीहरूको माझमा हुनुहुन्थ्यो। हुन त उहाँको विगतका समयदेखि नै हामीले चाहिँ हेर्दै आएका छौँ, सामाजिक सञ्जाल होस् या उहाँ चाहिँ प्रत्यक्ष कतिपय कुराहरू यस्तो पनि हुन्छन् सामाजिक सञ्जालमा चाहिँ राख्न मिल्दैन, त्यस्तो त्यस्तो कार्यहरूमा पनि हामी चाहिँ हेर्दै आएका छौँ। त्यही भएर योपालि जयनाथ अधिकारीलाई मात्रै होइन, यदि जयनाथ अधिकारीजी क्यापेबल क्यान्डिडेट हुनुहुन्छ भने मात्रै उहाँलाई चाहिँ भोट दिनु होला, यदि होइन उहाँभन्दा यदि क्यापेबल क्यान्डिडेट अरू कोही हुनुहुन्छ भने उहाँलाई भोट दिएर जिताउनु होला, सदनसम्म पुर्याउनु होला, ताकि सदनसम्म त्यो आवाज गुन्जोस् जुन आम सर्वसाधारण जनताहरूको आवाज हुने गर्छन्। होइनन् भने कहिले जहिले पनि हुन्छ नि परिवारवाद, जुन पछिल्ला भिडियो तपाईँहरूले हेर्नुभयो, जुन किसिमले राजनीतिमा परिवारवाद हुन्छन्, त्यो परिवारवाद नहोस्, त्यो जनतावाद होस् र त्यो देशवाद होस्। कुनै पनि व्यक्तिको स्वार्थमा होइन, देशको स्वार्थको लागि काम गरोस्। हाम्रो चाहना पनि यही हो। त्यही भएर यो पालिको मतदान आफ्नो सही बुद्धि पुर्याएर गर्नुहोला, कसैको बहकावामा नआउनुहोला र विचार गर्नुहोला। हस् त, यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।